सम्पुर्णमा नमस्ते, नमस्कार, स्वागत छ आजको भिडियोमा। हामीले केही समय बिचमा भिडियोहरू ल्याउन सकेनौँ। अब भने हामीले आउँदो परीक्षाहरूको लागि टार्गेट गरेर विशेष गरी अब सङ्घीय नायब सुब्बा हैन, मधेस प्रदेशका चौथो पाँचौँहरू भए, लुम्बिनी प्रदेशका सातौँ तहहरू, अधिकृत तहका, गण्डकी प्रदेश, कोशी प्रदेश र सङ्गठित संस्थातर्फ नेपाल विद्युत प्राधिकरण, कर्मचारी सञ्चय कोष, बिमा प्राधिकरणहरूलाई टार्गेट गरेर अब आउने परीक्षाहरूलाई लक्षित गरेर सोध्न सक्ने र सोधेका प्रश्नहरूको मोडलहरू लिएर उपस्थित भएको छु। हामीले यसअघि धिरेन्द्र गिरी नामक युट्युब च्यानल रहेको थियो नि, त्यसलाई नाम परिवर्तन गरी हाल हजुरहरूलाई सहज हुने गरी डिजी लोकसेवा स्टडी हब राखिएको छ। कृपया नझुक्नुहोला र साथीहरूमा आज भिडियो सेयर गरेर जानकारी पनि दिनुहोला। अब भने हामी निरन्तर रूपमा परीक्षाहरूलाई टार्गेट गरेर भिडियो ल्याउने नै छौँ। हजुरहरूको साथ, सहयोग र सुझावको अपेक्षा राखेको छु भन्दै भिडियोलाई ढिला नगरी म भिडियो सुरु गर्न चाहन्छु। पहिलो प्रश्न हजुरहरूले देख्न सक्नुहुन्छ स्क्रिनमा, मिश्रको सभ्यता कुन नदीमा विकास भएको हो? यो हजुरलाई म जानकारी पनि दिन चाहन्छु। यो प्रश्न अधिकृतमा नि धेरै पटक एवं सहायक स्तरको चौथो पाँचौँ सुब्बा अधिकृत सबैतिर यो सोधिसकेको छ। कतिले पढ्नु भएको छ भने सहज हुन्छ भने, पढ्नु भएको छैन भने यो अप्ठ्यारो लाग्न सक्छ। यसलाई मैले डिस्क्राइब गरेँ यहाँ। मिश्रको सभ्यता कुन नदीमा विकास भएको हो यहाँ दिएको छ। टाइबर नदी, टिग्रिस नदी र युफ्रेटस नदी, रावी नदी, नाइल नदी है। मिश्रको सभ्यता चाहिँ हामीले हेर्ने हो भने नाइल नदीमा विकास भएको हो। अरू सभ्यताहरू छन् नि, जस्तै हामीले यो भन्छौँ रोमको सभ्यता टाइबर नदीमा विकास भएको, मेसोपोटामिया सभ्यता टिग्रिस र युफ्रेटस नदीमा विकास भएको, सिन्धु घाटीको सभ्यता रावी नदी र मिश्रको सभ्यता नाइल नदीमा हो। यिनी नदीहरूको र यिनी सभ्यताहरू चाहिँ याद गर्नु होला, कुनै न कुनै सोधिबसेको हुन्छ, कहिलेकाहीँ जोडा मिलाऊ भनेर पनि आइदिन सक्छ है। त्यसरी अर्को प्रश्न हेरौँ, सजिलो र सोधिबस्ने प्रश्नहरू। बालबालिकाको हक नेपालको संविधानको कति धारामा व्यवस्था गरिएको छ भन्नुहोस् त? यो बालबालिकाको हक धारा 37, 38, 39, 40 है। हामी सबैलाई थाहा होला धारा 37 मा के छ भने यो मौलिक हकहरू चाहिँ 31वटा धारा 16 देखि 46 सम्म छन्, तिनीहरू चाहिँ याद गर्नु होला है। संविधानसँग सम्बन्धित प्रश्नहरूमा यो महत्त्वपूर्ण हुन्छ। धारा 37 मा आवासको हक, धारा 38 मा महिलाको हक, धारा 39 बालबालिका हक, धारा 40 दलितको हक, यसरी छ। हो, यिनीहरू नछुटाउनु होला। र अहिले हामीले सोधेको प्रश्न बालबालिकाको हक चाहिँ नेपालको संविधानको धारा कतिमा भने अघि मैले 39 मा रहेको छ। अब यसै गरी अर्को प्रश्न हेर्नु, यसमै राउटे अस्थायी रूपमा बस्ने छाप्रालाई के भनिन्छ? छाप्रा वा गोठलाई के भनिन्छ? राउटेहरू थाहा छ नि, 6-6 महिना जङ्गल बस्ने, 6 महिना उता बस्ने होइन, भन्नाले अस्थायी रूपमा बस्दैनन्, उनीहरू अस्थायी रूपमा बसिबसेका हुन्छन्। त्यस्ता छाप्रालाई चाहिँ के भन्छ त? हेर्नुहोस् त, यो हाम्रो प्रश्नमै उत्तर छ। राउटे, राउटेलाई हामीले यसमा ढिला नहुने, यो राउटे भन्छ तिनीहरूको बस्ने छाप्रालाई पनि राउटे भन्दो रहेछ होइन। हजुरहरूले कतै फरक देख्नुभएको छ भने भन्नु होला, राउटेको अस्थायी रूपमा बस्ने छाप्रालाई राउटी भनिन्छ। यहाँ माथि स्क्रिनमा पनि छ। यदि कुनै जिज्ञासा र सुझाव भए हाम्रो मेल र फेसबुक पेज पनि माथि राखिदिएको छु, त्यहाँ हेर्न सक्नुहुन्छ। अर्को चासोक ताम नाम नुहागी कुन जातिको महान पर्व हो है? यो थकाली, लिम्बू, राई, शेर्पा दिएको छ अप्सनहरू। यसको सही उत्तर नुहागी चाहिँ लिम्बू जातिको महान पर्व हो। अब हेर्नु, यो नेपालको प्रथम प्रामाणिक राजा को हुन्? अलिअलि इतिहास पढ्नुभएको छ नि, यो त पक्कै थाहा होला है। नेपालको प्रथम प्रामाणिक राजा भनेको मानदेव हुन्, यसमा कुनै हाम्रो दोधार हुँदैन। अब हेर्नुहोस्, 1 डिग्री अक्षांशमा कति दूरी हुन्छ? यो त हामी सबैलाई थाहा छ होइन, यो पनि नेपालको भूगोल पढ्नेले यो त पक्कै पनि थाहा छ। अनि अर्को हाम्रो हुन्छ नि, यो पनि सजिलो भए पनि यो सोधिबस्छ, त्यसैले मैले भन्दा कुनै कुनै सजिलो क्वेसनहरू पनि छन् जो सोधिबसेका हुन्छन्। 1 डिग्री अक्षांशमा ढिला नगरी यसको दूरी चाहिँ हाम्रो 111 किलोमिटर हुन्छ 1 डिग्री अक्षांशमा। अनि अर्को महत्त्वपूर्ण सोधिबस्ने भनेको 1 डिग्री देशान्तरमा चाहिँ कति मिनट हुन्छ, कति मिनटको फरक हुन्छ भन्ने छ नि, त्यो पनि ख्याल गर्नु होला। 4 मिनटको त्यो सोधिबस्दा सजिलो छ। अर्को यहीसँग सम्बन्धित नेपालले कुन कुन सार्क सम्मेलन गरेको थियो हालसम्म, कतिवटा सार्क सम्मेलन भयो र तीमध्ये नेपालले चाहिँ कति कति गरेको छ त, र त्यो मध्ये पनि कुन कुन हो है। कहिलेकाहीँ कतिवटा गर्यो भनेर सोधिदिन सक्छ, कहिलेकाहीँ कुन कुन गर्यो भनेर सोधिदिन सक्छ, त्यसैले त्यो ख्याल गर्नु होला। नेपालले चाहिँ हालसम्म 3वटा सार्क सम्मेलन गरेको छ नेपालमा है, नेपालको काठमाडौँमा। र त्योहरूमध्ये चाहिँ कुन कुन हो त? तेस्रो सार्क सम्मेलन, 11औँ सार्क सम्मेलन र 18औँ सार्क सम्मेलन। हजुरहरूले स्क्रिनमा देख्नुभएको छ, दोस्रो नम्बरमा रहेको छ 3, 11 र 18औँ सार्क सम्मेलन नेपालले आयोजना गरेको थियो, सार्क सम्मेलन भएको थियो हैन, त्यो भयो। अब त्यसै गरी हेर्नुहोस्, विश्व कुष्ठरोग दिवस है, विश्व कुष्ठरोग दिवस कसको सम्झना मनाइन्छ? यहाँ मैले सोधिनँ कि कुन दिन मनाइन्छ, विश्व कुष्ठरोग दिवस कुन दिन मनाइन्छ होइन, त्यो त हजुरहरूलाई थाहा होला, तर यो कसको सम्झनामा मनाइन्छ यो पक्कै थाहा छैन होला। पढ्नु भएको छैन त थाहा छ, के अरे सुन्नु भएको छैन भने हामीले विशेष गरी विश्व कुष्ठरोग दिवस कहिले भनेर मात्रै सम्झिन्छौँ, कसको सम्झनामा मनाइन्छ भनेर सम्झेका छैनौँ होइन। विश्व कुष्ठरोग दिवस चाहिँ हामी महात्मा गान्धीको सम्झनामा मनाइन्छ होइन, यो यति भने। र दिएका मध्ये कुन राष्ट्रिय निकुञ्जमा बाघ गणनामा बाघ फेला परेको छैन? सन् 2022मा बाघ गणना भएको हजुरहरूलाई पक्कै थाहा छ। र त्यसमध्येमा पनि मैले भनेको कुरा सुन्नु होला, 355वटा बाघ भेटिएको थियो। त्यसमा पनि फरक फरक राष्ट्रिय निकुञ्जमा फरक फरक भेटिएको थियो भन्नाले सङ्ख्या थप गर्थ्यो। जस्तै हामीले यहाँनिर अप्सनमै हेर्ने हो भने हाम्रो यो बर्दिया राष्ट्रिय निकुञ्जमा 125वटा बाघ भेटिएको थियो भने यो अर्को पर्सा वन्यजन्तु आरक्षणमा 41वटा र बाँके राष्ट्रिय निकुञ्जमा 25वटा बाघ भेटिएको थियो भने हाम्रो खप्तर राष्ट्रिय निकुञ्जमा चाहिँ बाघ भेटिएको थिएन। यो ख्याल गर्नु होला हजुरहरूले, कुनमा कति भन्ने हुन्छ। र अहिले हजुरहरूले न्युज अपडेट हुनुहुन्छ भने अहिले बाघ गणना भइरहेको छ, हजुरहरू जानकार हुनुहुन्छ होला। यो 4-4 वर्षमा हुन्छ है, यो सोधेको पनि छ कति कति वर्ष हुन्छ बाघ गणना है। 2022मा भएको थियो, अहिले 2026मा बाघ गणना हुँदैछ। त्यसको नतिजा आएपछि त्यो पनि महत्त्वपूर्ण हुन्छ, त्यो समसामयिकमा हामीले अपडेट गर्ने नै छौँ। च्यानलमा हालसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गर्नुहोला, जिज्ञासाहरू कमेन्ट बक्समा लेख्नुहोला र साथीहरूमा सेयर गर्न नबिर्सिनुहोला। अब भने आउँदो खरिदारहरूको पनि फागुनमा विज्ञापन आउँदैछ, त्यसको तयारी पनि गर्नुहोला। र खरिदारको लागि योग्यता कसरी पढ्ने, के के पढ्ने भन्ने विषयहरू मैले योभन्दा अगाडिको भिडियोमा अगाडि नै अपलोड गरिसकेको छु। त्यसको लिङ्क पनि डिस्क्रिप्सनमा राखिदिने नै छु, त्यहाँबाट पनि तपाईँहरूले हेर्न सक्नुहुनेछ र आफ्नो पढाइलाई मजबुत बनाउनु सक्नुहुन्छ। अब यो भएका इक्जामहरू पनि कहिले हुन्छ भन्ने दोधार हुनसक्छ, त्यो इक्जामहरू पनि हाम्रो लगभग यो चैत भन्नाले चुनावपछि परीक्षा मितिहरू पनि तोक्नेछ, त हामी तयारी भएर चाहिँ बस्नुपर्ने हुन्छ। त्यसै गरी अर्को हेर्नुहोस्, यो विषमताको महादेश भनेर कुन महादेशलाई चिनिन्छ? विषमताको, विविधताको, विचित्रताको महादेश, नयाँ महादेश, यो त पढ्नुभयो कि होइन? पढ्नु भएको छैन भने पनि यहाँ हेर्नुहोस्, थोरै हेरौँ, हामीले अप्सनलाई नै हेरौँ न। विषमताको महादेश भनेर कुन महादेशलाई चिनिन्छ भनेको छ, त्यसमध्ये अफ्रिका, एसिया, उत्तर अमेरिका, अस्ट्रेलिया है, यिनीहरू के के हुन् त अलिकति ख्याल गरौँ। अफ्रिका के को महादेश हो है? अफ्रिका भनेको विविधताको महादेश हो। एसिया हाम्रो प्रश्नले खोजेको उत्तर हो, विषमताको महादेश। उत्तर अमेरिका हामीले नयाँ महादेश, नयाँ संसारको रूपमा चिन्छौँ है। र अस्ट्रेलिया भनेको विचित्रताको महादेश हो है। विषमताको महादेश एसिया, विविधताको महादेश अफ्रिका, विचित्रताको महादेश अस्ट्रेलिया। हामी यसमा झुकिन सक्छौँ है, नझुक्यौँ होला, यो क्लियर हुनु होला। र अर्को हेरौँ प्रश्न, नेपालले बिमस्टेकको सदस्यता कहिले प्राप्त गरेको थियो? अनि बिमस्टेक पढ्यो भने पक्कै यो पढ्नुभएको छ। सन् 2004 मैले भन्नु पर्दैन, फेब्रुअरी 8 मैले टाइम लस गरिनँ, अगाडि बढेँ। अब हेर्नुहोस् त, यो किचकनी दह कुन जिल्लामा पर्छ? इलाम, मुगु, सल्यान, दाङ। यो अप्सनहरूलाई यसो केलाउनु होइन, इलाम। इलाम भन्ने साथै के याद आउँछ? सामाजिक सोसल मिडियामा तपाईँ यसो अलिकति एक्टिभ हुनुहुन्छ भने पक्कै इलाम इलाम भन्ने साथै माई पोखरी भन्ने याद आउँछ होला नि हैन। ल त्यसलाई नेगेटिभ रूपमा नलिनुहोस् होला, इलाममा एउटा हामीले याद गरौँ माई पोखरी हैन। अर्को मुगुमै हेर्ने हो भने हामीले दहको कुरा गर्छौँ भने छायानाथ दह। सल्यानमा हेर्नुहुन्छ नि नोटा मैले तल राखिदिएको छु, कुविन्डे दह प्रख्यात रहेको हैन। र दाङमा चाहिँ यो किचकनी दह रहेको छ। हामीले प्रश्नले मागेको चाहिँ किचकनी दह कुन जिल्लामा पर्दछ? दाङमा है। अब यो अन्तिम प्रश्न हेर्छौँ, अरुण नदीको संस्कृत नाम के हो? यो विभिन्न नदीहरूको संस्कृत नाम रहेको छ, तीमध्ये अरुण नदीको संस्कृत नाम के हो भनेर सोधेको छ। अरुण नदीको संस्कृत नाम चाहिँ हाम्रो महाप्रभा हो। त्यसरी तल मैले नोटमा राखिदिएको छु माथि भएका अप्सनहरू। राप्तीको संस्कृत नाम अचिरावती, चेपेको संस्कृत नाम चम्पावती, मनोहराको संस्कृत नाम मणिमती रहेको छ। आजको भिडियोमा यति नै। अब हामी निरन्तर प्रत्येक हप्तामा दुईटा दिन तीनवटा भिडियो लिएर उपस्थित हुने प्रयास गर्नेछौँ। कृपया हजुरहरूले साथ दिनुहोला र कस्ता कन्टेन्टहरू चाहिएको छ कृपया त्यो पनि भन्नुहोला। अब मलाई जहाँसम्म लाग्छ हाम्रो धेरै जस्तो फर्स्ट पेपर हेर्नु हुँदैछ, त्यसैले त्यही टार्गेट गरेर मैले यो जिकेहरू ल्याएको छु। त्यसै परीक्षा नजिकै जाँदा समसामयिक पनि लिएर आउनेछौँ। अब हामी सधैँ सधैँ सबैजना अगाडि बढ्नेछौँ भन्दै म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्ते, नमस्कार।